हो महेश, तिमीलाई नै भेट्नु भनेर आएको। बसौँ।
ल ल बस न। अनि ल भन उमेश, हिजो आज के गर्दैछौ?
के गर्ने र, देखिहाल्यो बेरोजगारी महेश। अनि तिमी नि
मेरो पनि पारा त्यही त हो नि उमेश,
के गर्ने महेश? हाम्रो देशको नेताहरूलाई सत्ता र भत्ता भए पुगिहाल्छ, देश विकासको मतलबै छैन। ए साँच्ची यमन विदेश गएको पनि धेरै भयो है।
3 वर्ष भइसक्यो नि, अब त आउने बेला पनि भयो होला। नाम लिएको उसैको फोन आयो। हेलो,
हेलो महेश, म यमन।
अँ एमन भन न,
के छ नि हालखबर? अनि गाउँघरमा सबैजनालाई आराम कुशलै?
के भन्ने होला है? अहिलेसम्म सबै आराम कुशलै छ भन्नु पर्यो।
राम्रै भयो नि। ल म आउँदैछु है। अनि म त्यहाँ आएपछि मनको कुरा गरौँला है।
ए हो र, ल ल राम्रोसँग आऊ है एमन। ल ल ओके बाई। एमन सात समुद्र पारी पुगेर नि आउने भयो।
ओ श्वेता, चिन्नै गाह्रो भयो नि।
अँ होला खुब। आफू ह्यान्डसम हिरो जस्तो भएर अरूलाई घिरा गर्न त खुब मजा आउँछ है।
ल कुरा गर्न सकेन। गाउँघरमा सबैजनालाई सन्चै होला नि।
अँ भगवानको कृपाले भन्नु पर्यो। अनि बस्ने गरी आयो कि फर्किने गरी?
हेरौँ समयले के गर्छ। यता केही गर्न सक्यो भने बस्ने हो, नत्र भने फर्किनु पर्छ। ल श्वेता।
ल ल हुन्छ, पछि भेट्दै गरौँला नि है।
होइन, आज मेरो आँखा धर्मराएको हो कि म झुकिएको? मैले पत्तै लगाउन सकिनँ।
गुप्तचरमा जागिर खान लाग्यो क्या बुढी, के पत्ता लगाउन सकिन?
हिजो अस्तिको भन्दा मेरो बुढोको अनुहारमा खुसीको चमक छ, त्यही भएर नि।
एमन छ नि एमन, विदेशबाट आए नि।
ए होला नि, त्यही भएर रस सुकेको स्याउ जस्तो मेरो बुढाको गालामा चमक आएको। यो मन भएपछि मलाई त बिर्सिने मान्छे अब त झन् हल बाँधिन सजिलो भयो होला नि।
हेरे हेरे नाकको टुप्पो, म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भनेको हो रहेछ।
मन मिल्ने साथीसँग भेट भए पो भनेको त। सँगैको साथी हवाईजहाजमाथि, आफू त भैँसी गोठालो भन्न पनि नमिल्ने।
कुरा त ठिकै हो, म यहीँको यहीँ, केटाले राम्रै प्रगति गर्यो होला। हेर बुढी, उसले भन्दा राम्रो प्रगति त मैले गर्यो नि, किनकि मैले तिमी जस्तै राम्रै श्रीमती पाएको छु। मलाई मेरो बुढीको मनमुटुमा कसरी बस्नुपर्छ सब थाहा छ। ल जा।
कस्तो हृदय नभएको मान्छे रहेछु म। कमसेकम आमा र ऋतुको कुरा सुनाउँदा पनि त हुन्थ्यो। साँच्चीकै म त पापी नै रहेछु। म नारी भएर यस्तो कठोर मन, यमनले मलाई के सोचेको होला? यमनले मलाई माफ दिए पनि म माफीको लायक चाहिँ छैन। म जस्तो सोच भएको मान्छे जुन समाजमा बस्छ त्यो समाज नै विखण्डित हुन्छ।
आमा, ए आमा, बहिनी, ऋतु, खोइ त कोही पनि बोल्दैन।
एमान, समयलाई नि टोकाटिसक्यो यार, जे नहुनु थियो त्यही भयो यार। बहिनी र आमा त।
आमा, के भयो आमालाई? आमा!
उठ यार, उठ, आफ्नो हिम्मत राख यार,
सरोज, अब म के गरौँ? यो संसारमा म जतिको अभागी कोही छैन होला यार।
धैर्य गर यार, धैर्य गर, आफूभित्र आफैमा हिम्मत राख यार।
अब बाँकी नै के छ र सरोज? मैले देखेको सपना।
के हो, बोल्न पनि पैसा लाग्छ?
मन नहुने मानिससँग बोलेर के काम? मेरो घरमा त्यत्रो विपत्ति हुँदाखेरि पनि तिमीले सुनाएनौ है।
ठिक भन्यो यमन, एक्कासी यस्तो कुरा सुनाउँदा असर पर्न सक्छ, त्यसैले नभनी के हो। आउ जाम, त्यहाँ पर बसेर कुरा गरौँला। हेर यमन, बितेको कुरालाई कोट्याएर केही फाइदा छैन। अब भविष्यको बारेमा सोच्दा यसैमा राम्रो हुन्छ।
भन्न त तिमीले ठिकै भन्यौ। हेर्दै जाउँ, एक्लो जिन्दगी हेर्दै जान्छु, कहाँ पुगेर अन्त्य हुने हो थाहै छैन।
यमन, एउटा कुरा भन्छु है,
के कुरा हो भन न।
यदि तिमी चाहन्छौ भने जीवनभरि तिमीलाई साथ दिन तयार छु, यसमा अन्यथा नमान है।
मसँग दुःख पीडा बाहेक तिमीलाई दिनलाई के नै छ र?
बस मलाई तिम्रो माया भए पुग्छ। ल, हामी त धेरै बेर पो बसेछौँ, जाउँ हिँड।
महेश, उमेश, आउन यतै बसौँ।
हुन्छ हुन्छ,
हेर एमन, हामीले चाहँदा चाहँदै पनि तिमीलाई यो खबर सुनाउन सकेनौँ। हेर एमन, हामी त साथीको नाममा कलङ्क रहेछ।
नरिसाउ है यमन, जिन्दगी घाम छाया रहेछ।
हेर एमन, अब एउटा लक्ष्मी भित्राऊ, यो घरलाई सुन्दर स्वर्ग जस्तो बनाऊ।
यो नै हाम्रो शुभकामना छ यमन।
हेरौ समयले के गर्ने हो।
हामी हतारमा छौँ, पछि भेटौँला।
हुन्छ, आउँदै गर न है, तिमीहरू बाहेक मेरो को नै छ र।
ल है एमन, है।
ल है।
ल ल।
रितु, होइन त जहिले घरबाट पुत्ता पुत्ता निस्केर कहाँ जान्छस् हँ? यत्रो ठुली भइसकिस्।
अब त थाहा भयो होला नि होइन, ठुली भएकी छोरीलाई कहाँ जान्छौ के गर्छौ भनेर सोध्ने कुरै भएन। अब त मुखभरिको जवाफको सवाल आयो होला होइन।
तँलाई जस्तो पैसा अरूले आउँदैन र? दाइलाई हेर, त आफूलाई हेर, आकाश पतालको फरक छ। दाइ कति मेहनती छ।
दाइले मिहिनेत गरेर मलाई दिने होइन क्यारे? जति मिहिनेत गर्छ उसकै लागि गर्छ। म त छोरी मान्छे हुँ, पराई घर जाने बाल मतलब।
म र तेरो दाइले तँलाई त आँखाको नानी नै सोचेको थियौँ, तर तँ भनी चाहिँ छि।
जन्म दियो भन्दैमा अधिकार जमाउन नखोज्नु। फेरि पनि मैले भनिदिएको छु, म जस्तो नराम्रो कोही हुँदैन।
ऋतु, आमालाई यस्तो वचन बोल्न लाज लाग्दैन? फेरि आमाको मायालाई घृणा गर्छेस्?
को हो तपाईँ यो घरमा आएर बोल्ने? के अधिकार छ तपाईँको? हँ?
ऋतु, मुख सम्हालेर बोल।
आमा बुढी भएर मात्र हो, नत्र।
ऋतु, नत्र आमालाई हात उठाउँछेस् होइन? अति गर तर अत्याचार नगर।
भाउजू कता लाग्नु भएको?
ऋतु नानी, तपाईँ त यसरी कुलतमा फस्नुहुन्छ भनेर त मैले सोचेको पनि थिएन।
त्यसरी त भाउजू भाग्यमानी हुनुहुन्छ, विपनामै देख्नुभयो। भाउजू पनि मैले जस्तै तान्ने कि?
यो चर्को घाममा तरतरी बगाएको पसिनाले सराप छ नानी तिमीलाई। हुन त म सम्झाउनलाई को नै हो र, गाउँले नाता न पर्यो।
मेरो दाइ विदेशमा, मलाई के को बाल?
नानी, मेरो अगाडि यस्तो कुरा नगर्नुहोस्। पैसा कमाउन कति मेहनत र पसिना बगाउनु पर्छ त्यो उसलाई मात्रै थाहा हुन्छ।
थाहा रहेछ भाउजू, मैले बाटो छेकेको छैन।
आमा, एक्लै यहाँ के गरिरहनु भएको?
के भनौँ र नानी, अभागी जिन्दगी भएको एउटा छोरा पनि परदेशमा चर्को घाममा दिनरात नभनेर मेहनत गरिरहेछ। यता एउटा भएको छोरी पनि कुलतमा फसेर हैरान छ। म त बर्बाद भएँ नानी। हाँसौँ भने हाँस्न सक्दिनँ, रुँ भने रुन सक्दिनँ। मैले यिनै छोरीलाई राम्रो पढाएर ठुलो मान्छे बनाउने सपना देखेको थिएँ। सबै सपना चकनाचुर भयो।
होइन, ऋतु पहिला त त्यस्तै थिएन, कसरी त्यो बाटोमा लागि? हामी पनि छाँगाबाट खसे जस्तै भएको छौँ।
सन्तान भनेर मात्र हुँदैन रहेछ नानी। सबैको बाबाआमाले आफ्नो छोराछोरी राम्रो बाटो हिँड्नुहोस् भन्ने चाहन्छु। अझ झन् मेरो छोराले त आफ्नो बहिनीलाई धेरै माया गर्छ। यमनले थाहा पायो भने के हुन्छ होला? उसको आत्मा रुन्छ होला।
आमा, यसमा ऋतुको केही गल्ती छैन। रविको लैलैमा लागेर मात्रै बिग्रेकी हुन्। त्यो रवि एक नम्बरको जडिया र गजेडी हुन्। आजकल त्यसको खर्च सबै ऋतुले हेर्छ। मलाई भन्न त मन थिएन, तर आज बाध्य भएँ आमा।